नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलिन्टियर्स फोर्स थपिने भएको छ। आइतबार भक्तपुरमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मङ्सिर 5 गते युथ भोलिन्टियर्स फोर्स घोषणा गर्ने निर्णय गरेको हो। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले मङ्सिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्दै युथ भोलिन्टियर्स फोर्सको केन्द्रीय कमान्डका साथै विधानको घोषणा गर्ने जानकारी दिनुभयो। युथ भोलिन्टियर्स फोर्सलाई पार्टीका साथ देश निर्माणमा परिचालन गरिने उहाँले बताउनुभयो। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभयो। वास्तविक जेनजी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने बताउनुभयो। बस्नेतले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गर्ने दावी गर्नुभयो।
संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ। सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच र नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्न पर्ने हो? विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्गाएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईँहरूका सबै भावना हामी त्यहाँ समेट्छौँ। आँखा नचम्काउनुहोस्, मुख नमिठाउनुहोस्। पोखरामा गर्ने भनेको महाधिवेशन हामी 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ। विदेशी दलालहरूको लाई देखाउन, साम्राज्यवादीलाई देखाउन नेकपा एमालेको अध्यक्ष फेरि पनि केपी शर्मा ओली नै हो, केपी शर्मा ओली नै हो, कुनै शङ्का छैन यसमा। टिकटकतिर कतिपय दिदीबहिनी हाले देख्छु म, नयाँ गहना किन्नुभयो भने देखाएकै हो तँलाई, देखाएकै हो भने हाल्नुहुन्छ। यसपालि महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाएर तिमीहरू दलालहरूलाई देखाउने नै हो, तिमीहरू विदेशी साम्राज्यवादीहरूलाई देखाउने नै हो, देखाउने नै हो। यो भनिरहँदा आफै विकल्प हो कि थाहा छैन। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिँगारपटार गर्ने एक थरी लाग्नु भएको छ। एक थरी पार्टी एकीकरण गरेर प्रचण्डले ल्याएर सिँगारपटार गर्न लाउनु भएको छ। माधव नेपाललाई पनि सिँगारपटार गर्न लाउनु भएको छ। एकातिर बाबुराम भट्टराईजी लगायतका एमाले र काङ्ग्रेसका सँगले साइनो जोडेका पुराना नेताहरू यो बिचैमै प्रधानमन्त्री हुन पाइलाग्यो भनेर लाग्नु भएको छ। शुभकामना छ, बन्नुहोस्। तर एमाले भित्र आउँदो महाधिवेशनमा चुनाव लड्ने इच्छा छ भने त्यो सधैँ खुल्ला थियो, यसपालि पनि खुल्ला छ। जित्नु भएछ भने तपाईँलाई अध्यक्ष मानेर हिँडिन्छ, तर देशभरिबाट आउने झन्डै 2000 प्रतिनिधिले विवेकको फैसला गर्नेछन् र यसपालि कमरेड केपी शर्मालाई अध्यक्ष बनाएर देखाउने नै हो, देखाउने नै हो। गुन्डुमा उहाँलाई ल्याएर राख्नुको कारण पनि त्यही हो।
महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनुभयो।